साइली आऊ, ए साइली आऊ, बेलरीको ट्याप, म बेलरीको ट्यापे प्यान्ट लगाउँछु। यो जाँठीहरूले आज मलाई लस्तै रिस उठायो भने कुन कोप्चामा गएर भर्खर आइपुग्यो। महारानी काहीँ नभएको जाँठीहरूलाई हेर्दैछ मलाई, म कहाँ छ भनेर। मैले ऊ त्यो बिचको रुख भनेको, त्यो रुखको बिचमा छु, त्यहाँनिर छु भनेको।
त्यो रुख त त्यस्तो हो, उता कतिवटा छ त बोक्छ
मैले बिचमा भनेको, बिचमा भनेको। सो हेर्नु होला कृष्ण मन्दिर। ल यहाँ चाहिँ टिकटक कार्यक्रम भइरहेछ। ऊ चाहिँ हाम्रो चञ्चली दिदी है, चञ्चली दिदी। होइन, आज चाहिँ यस्तो बिजोग भयो के भयो भने आज चाहिँ मेरो मोबाइलको ब्याट्री सटडाउन, क्यामेराको ब्याट्री सटडाउन, पुरै सटडाउन। बल्ल बल्ल त्यहाँ पसलको दिदीको मोबाइल मागेर इनड्राइभ गरेर हामी चाहिँ भर्खर घर आइपुग्यो होइन। गेस गरेँ यो पेन कतिको होला।
यो किनेको?
Hello everyone, welcome back to new vlog. सबैजनालाई स्वागत छ। के भयो?
केरा सोऱ्यो नि ब्लान्डोम फेरि ब्लग।
सो आज चाहिँ मैले न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भिडियो भन्नु भन्छ भने आज पनि हामी सपिङ गर्न जान लागेको। म चाहिँ रेडी भइसकेँ। आजको मेरो लुक हेर्नु होला। सो गाइस हामी चाहिँ रेडी भइसक्यौँ, अब हिँड्न लागेको। गाइस हामी चाहिँ हिँड्न लागेको अब। साइली आऊ, ए साइली आऊ, बेलरीको ट्याप, म बेलरीको ट्यापे प्यान्ट लगाउँछु फुल लुज, टी सर्ट लगाउँछु फुल।
पैसा चोरी गाँजा खानु।
कता पो आउँछ
फाल्छ।
मेरो एउटा ब्याग कहाँ पुगेछ? हमसला पबी बोप जमखाले।
गाडी
ल म चाहिँ हिँडेको, बहिनीहरू हिँडिसक्यो कि छैन कि थाहा छैन। खै कहाँ जानुभएछ हौ? गाइस म चाहिँ लगन खेलाइ पुगेँ। हेर्नु होला यताको माहौल। नफर्केको यता। सो गाइस म यहाँ आइपुगेको होइन। अब बहिनी यता कहाँतिर छ हो? खै ठामपुल बाने कस्तो टाउको दुख्यो मेरो त। कतातिर पो रोकेको छ साइलीको त। कुन साइडमा छ हो कुन? ठिक हो कि कहाँनिर चाहिँ पुग्यो हो? अनि यहाँ रिस उठिरहेछ मलाई। यहाँ आऊ भन्दा नि होइन।
सो गाइस होइन, म चाहिँ यहाँ बहिनीहरूलाई कुरिरहेको छु कि कहाँनिर चाहिँ हो, यहाँ बिचमा छु भनेको पनि सुन्दैन। अनि खासमा चाहिँ यहाँ बहिनीले उसको साथीलाई नै भेट्ने भनेर आएको, तर खै कहाँ हो कहाँ थाहा छैन। यो जाँठीहरूले आज मलाई लस्तै रिस उठायो भने कुन कोप्चामा गएर बसिरह। झन् यहाँ बिचको यो रुख भएको ठाउँमा आऊ भन्छु, कहाँ गएर क्याङ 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 गर्छ। हजुर त्यही त, यो बिचको यो रुख छैन, यो रुखहरू भएको यो मन्दिर जस्तो भएको। अँ अँ पाटन हस्पिटलको गेट। कहाँ हो त्यो भने चाहिँ फेरि बेकारमा आएर म छैन भयो त दिनु। भर्खर आइपुग्यो महारानी कहीँ नभएको जाठीहरूलाई हेर्दैछ मलाई, म कहाँ छ भनेर। ऊ नाजुक लोटलोट बानेमे ऊ टोटे बामे रिसै उठाउँछ न जातिहरूले। मैले ऊ त्यो बिचको रुख भनेको, त्यो रुखको बिचमा छु, त्यहाँनिर छु भनेको।
त्यो रुख त त्यस्तो उता कतिवटा छ त
अलिअलि यताउता मान्छेले बोल्नुलाई
मैले बिचमा भनेको,
बिचमा
सोध्नु पनि पर्छ नि यसो।
बिचमा भनेको। अनि बिचमा भनेपछि त्यहाँ हुन्छ कि हुँदैन?
बिचमा उता उता पनि छ बिचमा।
त्यो त छेउको भएन।
छेउको हुन्छ नि त्यो मेन रोडको बिचमा छ।
यहाँ भनेपछि यहाँ के मन्दिर जस्तो यहाँ छ कि उता छ?
त्यहाँ पनि मन्दिर छ, जाउँ त हेर, मन्दिर र रुख छ त्यहाँ, पिपल को चाहिँ
एक घन्टा भयो हराएको।
एक घन्टा भयो यहाँ मेरो।
हरायो।
झन् त्यत्रो बर पिपल छ, रुख छ भन्छु,
त्यहाँ जाउँ न, त्यहाँ बिचमा छ, मेन रोडको बिचमा।
तपाईँलाई थाहै छैन पाटन जाने कता हो, हस्पिटल जाने, अनि अर्कालाई बाटो जानु।
त्यहाँको ट्राफिकले कति कुरो गर्नु लाग्यो र पनि
ए तेरिका,
खानु दिन्छ जन्मे हो कि त्यहाँ
अहिले नै फेरि यस्तै हुन्छ क्या। ए हतारको बेलामा
पानी पर्यो। यहाँ मोमो खा मनी पो जाने। अब त भोक लागिसक्यो, अब
कृष्ण मन्दिर कहाँ छ लोचा?
औँडा छु। मोमो जस्तो छ मलाई नि कि आमा साह्रो महँगो क्या है। हामी चाहिँ यहाँ पहिला मोमो खाएर अनि चल्दिनु पर्ने छ।
त्यहाँ बिचकोमा भन्छु कहाँ डुलेर
इम हो कप्चा भित्र लान बिच दिनु।
आमा गफ बिचट्टी 3 प्लेट बफ।
मेन रोड डेम्मे खालो। मेन रोड डेम्मे हो नि बा, आम चाहिँ भित्र उडिम्रै न बिच बिच ल।
ए भगवान्, अनि त्यो बिच होइन
हन ट्राफिकको मुइ टुप्चा बाँकी ढाउ लकने लकन दे मखम इम्याटी न लस्त वाउले आङ्गे आलो छो पैसा सो आलो खज हौडालाई से 10 फनमा फिट खुन 10 रोल से चासे होम भित्र लसे रहेछ न होम भित्र या लोलङको नु होम झ्याम मै मेरु इम मेन रोड खाचिल बा होइ मे कटफन को चिरको
आलै र खाची बाङको बस्ती
इम च्यासैको खाच्या ओ भाइ
चङ खाचिल दे मेरो थालो
मेन रोड खाची देमे आलो के मेन रोड ल पिरो पुम्छ बस त यहाँ ठस्से रोके पार्ने
बसङ खाचिल दे मे यस्तै गरेर अब वरिपरि बसे बसेको कहाँ चाहिँ बस स्टेसन आट्टी।
हम बस स्टेसन ल पुम्छ मानेर लमा भित्र रोल रहेछ। बस स्टेसन पुलिस बिट ल पुम्छ पुलिस बिट ल थियो थोरै मेमा सेफ्टी कसम लाफुटी काटेर मौला छोनो कोट पोमे पोमे कोट पुलिसको ल्याङ ल्याङ पान्मे पान्मे कोट उम्से सारम सामसिर त्यहाँ छु अडियो सामने आउन त्यस्तो आम पैसै साप्लो पुर्छा चाहिँ हाल के चाहिँ कान्छा बनाइसक्छ।
सो गाइस, मोमो चाहिँ आयो हाम्रो।
कसम आला चाहिँ
ल बल्ल भेट्यो। खै खै आटिसिया।
भ्लग के हो?
ल ऊ चाहिँ बहिनी है, उसलाई भेट्नलाई आएको।
आएको यति बहिनी झन्डै हान भयो। फोनमा मेरो स्वर नै सुकेर सरप्दा सरप्दा ट्राफिक पनि तर्सेर एकछिन भित्र पुलिसले पनि राम्रो हेरेको हेरेको थियो मलाई। कम्तले
म एकतिर सरप्दा सरप्दा
रहेछ सालचो डुम्ने आयो।
आला पढे पानो आला पढेको
अँ आलो
अँ लु ठाम्सेला छु बानी।
आछु यानिमे
मन बुझा मम उङ्गु काइलु
ए
मन बुझामा यानिमे।
ल बल्ल बल्ल भेट्यो होइन हामी चाहिँ।
खाउ न खाउ, जाबा जाबा मुला खाउ ने।
हामी चाहिँ यहाँ भेटेर अब सपिङ गर्न जाँदैछौँ होइन। खोइ कहाँ के किन्ने हो थाहा छैन है। हामी चाहिँ यहाँ पहिलोचोटि सपिङ गर्न आएको होइन लगनखेलमा, नत्र हामी चाहिँ न्यु रोडतिर सपिङ गर्छौँ अरू बेला चाहिँ। थुक्क अघिदेखि भिडियो गरिरहेको थिएँ होइन, तर लास्टमा चाहिँ क्लिक नै भएर रहेनछ के, भिडियो सुट नै भएर रहेनछ भने। सो हेर्नु होला कृष्ण मन्दिर।
उहाँले मलाई भनेर तिमी सबै गर्यो।
खै आलो बाम्मे यता पो राई निम्बा। ए यही पो हो कृष्ण मन्दिर भनेको। राई निम्बे।
इडिट पोको चाहिँ राजा बरपाकै दिदी।
ल
बच्चा फ्री सर्को पाइमे डरे छे प्रिउमे डरे फिक्सिङा
त्यहाँ प्रिडी मेलो फिक्सिर पर्यो होला नि।
साथ भाइरल दिदी पोमा उठो थियो मेलो मेसेन्जर ल भाइरल रहेछ।
आछे कि त रे साथ चञ्चल घुमे बाम मारे
भाइरल के रे है।
सञ्जय दा किन खालि रेकर्ड पठेपा उम्मे थियो दिदीलाई पठेपा दिदीले सबैलाई पठेपा मारे का
यता उनको आकल ठो खाच्चे खाच्चे सबको ठम्कन दिएमा। ओह, अब एकछिन रेस्ट गर्नु पर्यो। मलाई सुहाइरहेछ कि सु गर्ने ठाउँ छैन, मेरो पेट फुट्न लाग्यो सुहाएर। ब्याट्री पनि सकिन लाग्यो। ल यहाँ चाहिँ टिकटक कार्यक्रम भइरहेछ।
यहाँ क्यामेरा मेट्ला भिडियो को मार्ने
ऊ चाहिँ हाम्रो चञ्चली दिदी है, चञ्चली दिदी।
जान्छन् हात
अनि ठौरङ्गे त्यहाँ यो मेसेम नि
गइद यामे अब।
छिटो अरेका वडा।
आयो चोटि सर हेर्नु है यो कृष्ण मन्दिर। त्यसपछि चाहिँ हामी चल्दिनु पर्ने हुन्छ। सो गाइज हामी चाहिँ यहाँ घुमेर सक्यो अनि अब चाहिँ फर्केको होइन, सपिङ पनि गरेको छैन, अब चाहिँ सपिङ गर्दै जानुपर्ने हुन्छ। आएनन् कि क्या हो? हेर्नु है पछाडिको ब्याकग्राउन्ड, मेरो भोइस सुनेछ कि छैन, मैले माइक अन गरेको छुइनँ होला होइन।
यो टी सर्ट भर्खर चल्यो होइन, कसरी बेच्नु त्यहाँ?
कति भन्नुभयो?
11।
होइन होला, अनलाइनमा टिकटकमा त होइन, युट्युबमा हो। युट्युबमा चाहिँ
बाबु गयो।
म आफै त चाहिँ क्यामेरा हो। युट्युब हेर्छ तिमी? हेर्छ? रोजिना राई सर्च गरेर हेर ल। ल रोजिना राई।
के
ठिक ठिक।
पैसा उठ्यो तिर्पा
अब हामी आकोल
पैसा 100 रुपियाँ।
5 रुपियाँ। कस्तो मनपर्छ हेरेर।
लगाउने हो।
सेट टिट पाइने कि नयाँ बाटाम सेट उसलाई।
उसलाई हो।
यहाँ चाहिँ लुगा ट्राई गर्दैछ भाइले, दसैँ सपिङ। आम्दा याक्क डुम्से रहेछ। यो त सानो हुने रहेछ।
योभन्दा ठुलो हेरिदिन्छु।
हुन्छ। यामे आमा कलपट क्या यामो। यो पनि राम्रो देखिरहेछ कि ट्राई गरेर त। यो चाहिँ बच्चाको कि कसको लुगा यति राम्रो?
चप्पल कुना रान्छु के
जाप्सी टुम्सा रान्छु हिम्मेस।
टोङ्गो ढेरो पर्न टोङ्गो।
सो गाइस, चाहिँ ड्रिम्स वर्ल्डमा जाँदैछौँ होइन। 411 कतापट्टि पो यहाँ
आमा छे आम्ला डेले
कतापट्टि पो आम्सा 411 कता पो? चप्पलहरू हेरे यतै होला 411। हामी चाहिँ 411मा चल्दैको होइन, त्यो चाहिँ यतापट्टि जस्तो लाग्छ ड्रिम्स वेयर। मेरो मोबाइलको ब्याट्री के अरे क्यामेराको ब्याट्री सक्यो यहाँनिर। हामी चाहिँ फाइनल आइपुगेको अवस्था।
जाडोमा चाहिँ राम्रो हुन्छ होइन?
कुन चाहिँ हो त? यो हो कि यो जस्तो छ लेदरको ज्याकेट, यो हो कि जस्तो लाग्यो। सो गाइज, उता चाहिँ कट्टु नदेख है त्यहाँ। सो गाइज, म चाहिँ भर्खर आइपुगेको होइन। आज चाहिँ यस्तो बिजोक भयो भने के भयो भने आज चाहिँ मेरो मोबाइलको ब्याट्री सटडाउन, क्यामेराको ब्याट्री सटडाउन, पुरै सटडाउन। बल्ल बल्ल त्यहाँ पसलको दिदीको मोबाइल मागेर इनड्राइभ गरेर हामी चाहिँ भर्खर घर आइपुग्यो होइन। अनि अब चाहिँ भर्खर यहाँ मोबाइल नै चार्ज गर्दैछु होइन, अनि क्यामेरा पनि चार्ज गर्दैछु। अनि पानी पनि परिरहेछ कि पुरै भिजेर। अनि आज सामानहरू पनि किनेर ल्याएको छ, त्यो चाहिँ एकछिनमा देखाउँछु। बहिनीहरू आउँदैछन् होइन, उनीहरू पनि इनड्राइभ गरेर म चाहिँ अलिक अगाडि आएको। सब गाइज, म चाहिँ अब तरकारी बनाउन लगाएको। आज मासु छ होइन, मासु ल्याएको। अनि भर्खर अब तरकारी खाना चाहिँ भाइले बसालेछ। अब तरकारी बनाएर जानु, के अरे तरकारी पकाउनु पर्ने हुन्छ मैले चाहिँ। के के सामानहरू किनेर ल्याएको छ त्यो चाहिँ बहिनी आएपछि हेरौँला। सो गाइज, हामी चाहिँ यहाँ बल्ल बल्ल बहिनीहरू पनि आइपुग्यो होइन। अनि ए बहिनीहरूले चाहिँ अब के के ल्याएको छ होइन, हेरौँ है। जामा, हाम्रो बहिनीको लागि जामा यहाँ चाहिँ राम्रो छ है जामा।
1200-1300।
ए 1200-1300मा किनेर ल्याएको लु भाइ।
अँ ए। आँखा त।
सोझै हो लिम्बू केटको जात।
रहेछ सिलाइ।
गोजी पनि छैन कि क्या हो पेनको त। यो चाहिँ मेरो लागि पेन लिएर आएको होइन, बक्स पेन हो। यो चाहिँ यस्तो डिजाइनहरू मन परेको भएर ल्याएको मैले होइन, यस्तो छ।
ठिक हो।
यो मेरो भयो होइन। अनि यो चाहिँ साइलीको टी सर्ट,
ठुक्क
भाइको चाहिँ यो। आज त्यहाँ खिच्न पाएन होइन, किनभने चाहिँ ऊ ब्याट्री दुवैको सटडाउन भएको थियो।
बुवा चाहिँ भएन।
कति ठाउँमा खोजेर बल्ल बल्ल
हजार काटुलाई कति 2-3 घन्टै टाइम लाग्यो, कपडै पाइनँ। हिँड्दा हिँड्दा मस्त झ्याउ लागेर।
हेलो नमस्कार। नमस्कार।
हाम्रो भाइको दसैँ सपिङ
खोइ
भेस्ट चाहिँ भएन।
अब यस्तै थियो। अब लास्ट अप्सन ए राम्रै छ त।
के को भएन, राम्रो छ।
राख्ने
अब होला राटुम्बा।
आमा कलजाला कान्छ।
ल गेस गर कति
1600।
त्यो अस्ति गरे होला भाइ, त्यो त पहिलाको जस्तो होइन, अहिले त छुट्टै छ,
1600देखि माथि कि तलको छ ल त्यति बेला म ठ्याक्कै भन्छु।
माथि छ।
माथि हो
कति?
1750तिर होला।
1700को
हो ठ्याक्कै मिलाएँ नि मैले।
ए मिलाए 50, किन 50 थपेको?
50 त माथि।
50 थपेपछि हुन्छ
एक मिस्टेक क्या, एक मिस्टेक।
यसको ब्याग पनि
ए के अरे 1100मा होला
नाप्यो।
होइन, 1300 ए 700को।
500को। साँच्ची अब यो कति पुग्यो? 2500
2400 2350 दुईटाको पेन र
2300।
प्यान्ट चाहिँ ठिक्क जाप्टीको छ। ए
ब्यागी जिन्स हो। अब दाजुभाइले ब्यागी जिन्स लाउने भयो नि त नि।
यो चाहिँ कतिको कान्छ?
गुगल छोएर म गेस गर्छु क्या। यो यस्तै कति 1500तिर होला।
ल
फ्लक खायो,
यो चाहिँ अलिक सस्तै रहेछ, 1500देखि 1200को सुन्दाखेरि 1200को ल हो,
अलि हाई भयो।
फेल भयो।
1100।
खत्रै
850को
1100 बनेको बल्ल 850। ए अर्को
अर्को सस्तोमा बा। ए
यो सस्तो कि महँगो है?
सस्तो यो त हेर्दा पनि थाहा भइहाल्छ सस्तो।
यो सस्तो हो छुवा,
यो त्यस्तै के अरे 650तिर।
फ्यामिली सिस्टर ग्रुप बहिनीहरू रहेछ।
भित्र जस्तै
लिनु त
आनन्द
यसमा नि फ्लक खायो।
उसलाई यस्तै मनपर्छ सस्तोमा। अनि
अनि यो
ए जाप्ने हो बल्ल ठिक रूपले हुन्छ।
ल यो पेन
इलास्टिकवाला होला
बल्ल किन्यो, इलास्टिकवाला होला रे।
अनि भैँसीलाई कहाँ ठिक हुन्छ?
हिजो के भनिरहेको थियो रे पबी?
तिमीले जिन्सको प्यान्ट किन्नु भयो भने त लगेर भैँसीलाई लगाइदिए ठिक हुन्छ भन्दै थियो।
खै पाइस त खास जोड्नु नि
ऊ हेर्न मन लाग्यो अरे कस्तो देख्छ भनेर।
पाइस त
उसलाई कुनै पनि प्यान्ट ठिक भएको थिएन के, 32 साइजको पनि।
खै पाइस त टाइट चाहिँ टाइट
म यो
ल त्यो दुइटा लाएर आऊ त हेरौँ।
खुब दसैँ मनाइदिएर।
अनि मैले चाहिँ यो मोजा लिएर आएको, यो चाहिँ मेरो लागि, यो नानुको लागि। अनि मैले नानीको लागि जुत्ता लिएर आएको यस्तोमा। कस्तो छ?
राम्रो।
कति हो प्राइस ल भन त, कति पर्यो होला गेस गरेर ल यसको?
1700-1800 होला। हो।
1850।
म यस्तो कुरा त म गेस गर्छु क्या।
यो नानीको लागि जुत्ता पुकु ब्ल्याकमा,
यो चाहिँ कसरी लाउने?
ब्ल्याक ब्ल्याक तलमाथि ब्ल्याक।
पैसै रुपियाँ
गेस गरे यो प्यान्ट कतिको होला?
1400।
यो किनेको?
पबीको
यो त गर्मी भइहाल्छ नि दसैँमा।
कहाँ अब जाडो महिना आइसक्यो, सिउसो जाडो भएर त्यसो
कहाँ हुन्छ? ठिक्क हुन्छ सेलमा पो त।
म जस्तो को छ बिहान
खै 700को?
500 कि 600 होला।
600 700 भन्दै थियो अगाडि चाहिँ 600 भन्यो, पछि चाहिँ यो पेन
सो गाइज मेरो प्यान्ट कस्तो देखेछ? राम्रो छ, सुहाइरहेछ त। मैले नि हेर्न चाहिँ हेरेको, तर मलाई चाहिँ भएन लुगाहरू त्यहाँ।
अलिकति लामो, मलाई त लामो। नुन हालेको?
हालेको छैन मैले त,
अहिले कान्छ नुन हालेको छैन? नुन दिनु अहिलेसम्म।
ए
नुन हालेको छैन। खानासाना बनाउँदैछ होइन, अब खाना पकाएर खाएर अनि म चाहिँ लाइभ बस्छु। मैले भ्लग डेली ल्याउँछु भनेर एक हप्ता हुन लागिसक्यो होला पोस्ट नगरेको, अब चाहिँ डेली आउँछ मेरो भ्लग। सो सबैजनाले हेरिदिनु होला, डेली आउँछ भन्दै भनेको पनि कति भयो।
Yeah.